नयाँ सरकार गठन अबको केही दिनमा हुनेछ। लगभग 2/3 नजिकको मत पाएको अब बन्ने सरकारको प्रमुख कार्यभार के हुनुपर्छ? कतिले संविधान संशोधनको विषय सरकारको प्राथमिकता हुनुपर्ने बताइरहेका छन्। नयाँ सरकारको प्राथमिकता र अपेक्षाका बारे कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ संविधानविद डाक्टर विपिन अधिकारी। डाक्टर विपिन अधिकारी, स्वागत छ प्राइम टाइममा।
धन्यवाद, नमस्ते।
नमस्कार, आराम हुनुहुन्छ?
म ठिक छु।
अब टु the point सुरुवातमा यो विशेष परिस्थितिमा निर्वाचन भएर सरकार गठन हुँदैछ, यो सरकारको मुख्य कार्यभार के हुनुपर्छ होला त्यहीँबाट?
हजुर। अब सरकारको कार्यभार त संविधानले जुन एउटा सरकारलाई कार्यकारिणी अधिकार दिएको छ त्यसको प्रयोग गर्ने हो। अनि त्यो गर्ने भनेको संसदको अधीनमा भएको अवधारणा हो। त हामी कार्यक्रम र नीति के के हुन् भन्ने कुरोको मोटो रूपमा जनताले अनुमोदन गरेको घोषणापत्र अब रास्वपाको हो, दुई तिहाई भनेर हामीले जसलाई भन्दछौँ त्यो दुई तिहाई मान्छेलाई भन्दा पनि नीति तथा कार्यक्रमलाई हो। मूलत कस्तो कुरामा जनताले म्यान्डेट दिएको हो, कसलाई दिएको। अब प्रधानमन्त्री पनि प्रष्ट भइसकेको र अनि घोषणापत्रले अझ बाचापत्र प्रतिज्ञापत्र के भनिएको छ हो, त्यो बाचापत्र एकदम कबुलियतनामा जस्तो चाहिँ सही छाप गरेरै रिलिज गरेको छ।
रास्वपाको चाहिँ बाचापत्र।
त्यसले भन्दछ कहाँ कहाँ के के गर्ने हो, कुन रूपमा गर्ने हो, र त्यो राम्रो नै छ, राम्रो नै छ। तर कतिपय कुराहरू प्रक्रियामा लैजानुपर्छ। बनाएको अर्थ कतिपय कुरालाई कानुन चाहिएला, कतिपय कुरालाई संविधान संशोधन गर्नुपर्ला र कतिपय कुरालाई जुन रूपमा भनिएको छ त्यही रूपमा लागू गर्न गाह्रो होला। अब त शासकीय जिम्मेवारी बोध हुनुपर्छ। हिजो त के थियो भने जनतामा लाने डकुमेन्ट भएको हुनाले त्यसलाई अब एउटा आम मान्छेले बुझ्ने भाषामा जसरी लग्दा पनि भयो। अब त कानुन छ, अदालत छ, हाम्रो सिस्टमहरू छन्, त्यस हुनाले त्यसलाई दायित्वबोधभित्र पार्नु पर्दछ।
यो 2/3 नजिकको मत छ नि, यो रास्वपाको बाचापत्र हेरेर आएको, बालेन्द्र शाहको अनुहार हेरेर आएको वा रास्वपा पार्टीसँग अपेक्षालाई दिइएको मत हो?
यो सबै कुरा हो, सबै कुरा हो। तर मूल रूपमा अब हेर्दाखेरि के लाग्दछ भने यो अहिले जुन पुराना राजनैतिक दलहरू छन् उनीहरूप्रतिको वितृष्णा, अनि वितृष्णा हुँदाखेरि के हुन्छ भने यो तृष्णा जगाउनेलाई सजिलो पर्छ,
मेहनत गर्नु पर्दैन।
कम मेहनत गर्दा हुन्छ। अनि रास्वपाले अहिले त्यो मेहनत नगरिकन पनि तृष्णा जगाउन सकेको छ एउटा। अनि केही भोटरहरूलाई अब खुलेर भनेका छन्, एउटा देशमा घोषित रूपमा एउटा चाहिँ मधेसी एथनिक ग्रुपबाट प्रधानमन्त्री हुने भनेपछि कतिपयलाई अरू कुरो बिर्सौँ अहिले, पहिले अब हामी एउटा मधेसीलाई जुन अवसर आएको छ प्रधानमन्त्री बनाउने, त्यसका लागि भोट हालौँ भन्ने पनि हो। तेस्रो अब रवि लामिछानेलाई अलिकति अन्याय पनि भयो यो काम कारबाहीहरूमा। हाम्रो देशमा के छ भनेदेखि यो कानुनको शासन मतलब यो चोरलाई पनि चाहिन्छ, डाकालाई पनि चाहिन्छ, कानुनको शासन भ्रष्टलाई पनि चाहिन्छ। जस्तो सुकै व्यक्तिगत स्तर जस्तो सुकै होस्, यदि मान्छे हो दुई खुट्टामा उभिएको छ या मान्छेको भ्रूण हो आमाको पेटभित्र छ भन्ने कुरो छ भने त्यो कानुन लागू हुन्छ अनि त्यो कानुनका शर्तहरू लागू हुन्छ। त्यति कुरामा विचार नगरिदिएको कारणले गर्दा अनि रविजीले पाउने भोटहरू पनि एकदमै हुत्तिएर बढेको हो। बाँकी त रास्वपा त पुरानो पार्टी भइसक्यो, अहिले जस्तो दुई तिनवटा नयाँ आएका छन् त त्यो किसिमको होइन, उनीहरूले काम पनि गरेको छ, हाउसमा प्रेजेन्स देखाएको छ। त यो चारवटै कुराहरूको सम्मिश्रण हो। र अब खालि के भने कतिपयले हल्ला गरे जस्तो होइन, यो त अल्गोरिदमलाई कसकास पारेर आएको भोट हो भने त्यो फटा कुराहरू जस्तो लाग्दछ मलाई। यो केही पनि होइन, यो
ठिक छ, डिनायलमा छन् होइन अरू दलहरू त।
रियाक्टिभ भोट हो। तपाईँ यो आज जनमत देखिन्छ, सरकार पनि बलियो देखिन्छ, सङ्ख्या पनि बलियो देखिन्छ। यसलाई यदि लिपोत गर्न सक्नु भएन, सफा सुग्घर राख्न सक्नु भएन र सबैका लागि एक्सेप्टेबल बनाउनु भएन भने अनि बिस्तारै चाहिँ के हुन्छ भने एकपल्टको पानीले चाहिँ यो खेत जहिले पनि भिज्दैन, सिँचेर राख्दैन। तपाईँ त्यो पानी पर्न छोडेपछि आफै चिरा पर्न लाग्छन्। त्यस हुनाले त्यतापट्टि सतर्क हुनुपर्छ।
यो बीचमा नि यहाँ संविधानविद पनि हुनुहुन्छ, संविधान संशोधनको मुद्दा पनि उठिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले नै अब कार्यदल बनाएर संविधान संशोधन गर्छौँ भन्ने खालका कुराहरू उठाइरहेको छ। आम मानिसमा पनि कतिमा त्यो संशय छ होला। यो सरकारको मुख्य प्राथमिकता संविधान संशोधनतर्फ हुँदा डेलिभरी फेरि त्यो विषयान्तर हुन्छ कि भन्ने प्रश्न पनि छ।
हो,
संविधान संशोधन अहिलेको प्राथमिक मुद्दा हो कि होइन हाम्रो?
संविधान संशोधन देशका लागि चाहिँ यो इस्यु हो। तर संविधान संशोधन गर्ने भनेको म बलियो छु त्यसैले गर्छु भन्ने भन्दा पनि त्यसलाई एउटा राष्ट्रिय दृष्टिकोण बनाएर गर्ने हो।
आवश्यकताको आधारमा
र अहिले के देखिन्छ भने रासपाले साँच्चीकै संविधान प्रयोग गरेको पनि छैन र यसको अनुभव राम्रो छँदा पनि छैन। त देशलाई यदि नेतृत्व दिने हो भने त्यसलाई अलिकति पछिल्लो स्टेपमा राख्ने हो। अगाडि अहिले जुन मूलभूत कुराहरू छन् हाम्रो सुशासनको, भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने र जुन कानुनको शासनको प्रत्याभूति आम मान्छेलाई गर्नका लागि सरकारले आफ्नो अहिले पुरा बल जुन दुई तिहाईको एउटा अहिलेको आत्मबल छ त्यो चाहिँ त्यतापट्टि लाउने हो।
संविधान संशोधनतिर अल्मलिनु हुँदैन अहिले।
त्यो हो, संविधान संशोधनले पार्टीलाई जोखिम हुन सक्दछ, रासपालाई जोखिम किन हुन्छ भने एउटा कुरो त संविधान संशोधन चाहिएको छ भन्ने प्रश्न पनि टड्कारो छ, किनभने हाम्रो संविधान राम्ररी कार्यान्वयन हुन सकेकै छैन। हामी भन्दैछौँ संविधानले जुन जुन कुरोमा परिवर्तन ल्यायो त्यो त्यो कुरोमा त्यो परिवर्तन देखिने गरी कार्यान्वयन भएन भन्ने प्रश्न छ। त हामी कार्यान्वयनमा गएर संविधानलाई सार्थक एउटा हाम्रो दस्तावेज हो भनेर देखाउने कि अब होइन यो संविधानै ठिक छैन, यसलाई अब अहिलेदेखि कसकास गर्न लागौँ, कता कता रेन्ज र त्यो उसले ऊ चाहिएको छ भने अनुमानका आधारमा गर्ने त त्यो हुन्छ। र के हुन्छ भने संविधान संशोधनको कुरा ल्याउनु भयो भने यी मान्छेहरू वरिपरि जुन तुरुन्तै भन्किन आउनेहरू हुन्छन् हो, उनीहरूले आफ्नो एजेन्डामा काम गर्न लाग्छन् अनि यो जनताले दिएको जुन म्यान्डेट छ त्यो क्षीण हुन जान्छ। त्यस हुनाले म्यान्डेटपट्टि लाग्ने र टास्क फोर्स गठन गर्न सकिन्छ। टास्क फोर्स गठन गर्नु कि यो 10 वर्षमा हामीले संविधान कार्यान्वयनमा के गर्यौँ, कुन न त्यो त गर्न सकिन्छ।
रिभ्यू गर्न सकिन्छ।
त्यो गर्दाखेरि के हुन्छ भने राजनीतिक मान्छे राखेर होइन, विज्ञ राखेर त्यसलाई साँच्चीकै ल हाम्रो संविधानको यदि कार्यान्वयन भएको छैन भने कहाँ भएको छैन, जहाँ जहाँ भएको छ भने हाम्रो चाहिँ एचिभमेन्ट के के छ र जहाँ चाहिँ हामी साँच्चीकै सुधारोन्मुख हुनुपर्छ हाम्रो अप्सनहरू के के हो। त विज्ञले अप्सन दियो भने राजनीति गर्ने मान्छेलाई के सजिलो हुन्छ भने होइन हामी अप्सन नम्बर 1 होइन 2 मा जान्छौँ, 2 होइन 3 मा जान्छौँ भनेर आफै विज्ञ भएर हिँड्दा के हुन्छ भने आफ्ना थाप्लोमा पनि बोक्नुपर्छ अनि बोक्न सकेन भने अनि ओहिरिन्छ। त्यो राजनीतिक मान्छेले म्यान्डेट हराउनु हुँदैन। हामी जस्तो मान्छेले हराएर के हुन्छ, काला गए गोरा आउँछन्।
यी बिचमा नि
राजनीतिमा त्यस्तो सजिलो छ र?
जेनजी आन्दोलन पूर्व कङ्ग्रेस एमालेको सरकार थियो होइन, त्यो सरकार किन एक्कासी गठन गर्नु पर्यो भन्दा संविधान संशोधन भनेर भनियो। विगतमा दलहरूले संविधान नै स्थिरता, विकास, शान्ति, समृद्धि सबैको बाधक संविधान हो भन्ने खालका कुराहरू पनि आयो। कहिलेकाहीँ फेरि आफ्नो अकर्मण्यता छोप्नका लागि संविधानलाई दोष दिएको पनि हुनसक्छ होला होइन।
हो, त्यो पनि हुन सक्छ।
तपाईँ भनिरहनु भएको छ कि आजको हाम्रो प्राथमिकता अथवा भनौँ नयाँ बन्ने सरकारको प्राथमिकता चाहिँ संविधान संशोधन भन्दा पनि डेलिभरीतिर हुनु पर्यो, सुशासनतिर हुनु पर्यो, विकासतिर हुनु पर्यो भनेर।
हो, एकदमै। त्यो भयो भने के हुन्छ भने हामी हाम्रा सूचकाङ्कहरू जुन छन् प्रजातान्त्रिक, त्यो अगाडि बढ्न लाग्छन् अनि हामीलाई थाहा पनि हुन्छ कि साँच्चीकै समस्या परेको ठाउँ यो रहेछ, यसलाई कसरी फुकाउने भनेर। अनि वैधतालाई पहिले नै प्रश्नवाचक गराइदिनु भयो भने अनि सुशासनमा गर्ने जुन तपाईँको आत्मबल छ त्यो क्षीण भएर जान्छ। अनि अहिले जस्तो छ नि, हामी दुई तिहाईको सरकार त बन्यो नि नेपालमा, यसभन्दा अघि पनि लगभग तपाईँ बलियो सरकार थियो अनि केपी ओलीले नेतृत्व गर्नुभएको, कङ्ग्रेसले सपोर्ट गरेको।
नेकपा।
तर अब के भयो भनेदेखि पहिलेको ब्याकलग थाम्न सकेन। मतलब तपाईँ 2/3 भएर मात्र हुँदैन रहेछ, जनमत देखिने बित्तिकै, आत्मबल देखिने बित्तिकै त्यसलाई सुधारात्मक प्रयोग गरिहाल्ने हो र साना कुराबाट हामीले अगाडि बढ्यौँ भने अनि के हुन्छ भने च्यालेन्जहरू कम हुन्छन्। अनि ठुलो कुरोमा गर्ने बित्तिकै, जस्तो भनौँ हामी सङ्घीयतालाई चलाउँछौँ भन्ने बित्तिकै अब हाम्रो इस्यु हिजो 18 वर्ष अगाडि जे थियो नि आज पनि त्यही छ। आज पनि केही मान्छेले के भन्छन् भने यही 14वटा प्रदेश बनाउनुपर्छ भनेर। अहिले पनि मान्छे छन् मेचीदेखि महाकालीसम्म एक देश के अरे एक मधेस एक प्रदेश बनाउनुपर्छ भन्ने छन्। अब तपाईँले ती मान्छे कन्भिन्स नभएर हो त, नजानेर हो? होइन, तपाईँले जतिसुकै जाने पनि मेरो एजेन्डा यो हो भन्ने हो।
अब यो 2/3 मत हाराहारी रास्वपाले जुन पाएको छ नि त्यो साधन हो, साध्य होइन भनिरहँदा नि यो मतलाई चाहिँ देश रूपान्तरणमा ट्रान्सलेट गर्नका लागि रास्वपाको अगाडिको बाटो कसरी तय हुनुपर्छ होला?
मलाई लाग्दछ सबैभन्दा सजिलो कुरो मसिना कुराहरू जो हामीले गर्न सकेका छैनौँ त्यसलाई फोकस गर्ने हो। हाम्रो आजको समस्या पनि पैसा नभएको होइन, बजेट नभएको होइन, हाम्रो समस्या भएको पैसा दुरुपयोग भएको हो, बजेट का सम्बन्धमा राजनैतिक प्रयोग भएको हो। देशमा जुन हामी प्रजातन्त्र चाहिएको कसलाई भन्दा बहुसङ्ख्यक, बहुसङ्ख्यक को छन् भन्दा नमुखा छन्, शोषित छन्, पीडित छन्, अनि उनीहरूका लागि त्यो बजेटको प्रयोग कसरी हुने हो, हाम्रो एजेन्डा त्यो हो। त आम मान्छे कृषिमा आधारित छन्, कृषिलाई हामीले कसरी बलियो बनाउँछौँ होइन। आम मान्छेलाई चाहिँ के छ भने यो कसरी छोराछोरी पढाउँ भन्ने छ, हो त्यो क्वालिटी हामीले जो मान्छे जहाँ छ त्यहाँ कसरी दिन सक्दछौँ। त ठुलो ठुलो कुरो गर्दा के हुन्छ भने सानो मान्छे, मसिना स्वार्थ भएका मान्छेहरू झिना देखिन्छन्, कमजोर देखिन्छन्, अनि उनीहरूका लागि सोचिँदैन। त अहिले सरकारले गर्ने भनेको ठुला कुरा हुँदै गर्छन्। शान्ति सुव्यवस्था कायम गर्ने प्रमुख आधार भनेको साना मान्छेलाई पहिले उनीहरूको अधिकार ग्यारेन्टी गरिदिनु पर्यो होइन। कसैलाई पहिचान चाहिएको छ पहिचान दिनुहोस्, कसैलाई समावेशीकरण चाहिएको छ समावेशीकरण दिनु, कसैलाई काम चाहिएको छ अनि काम दिने सबैभन्दा चाहिँ सजिलो बाटो भनेको कृषि क्षेत्र नै हो। हाम्रो देशमा यो जति जे भएका छन् मलाई के लाग्छ भने धेरै गलत भएको छ। यदि हामी यो 70 वर्षको अवधिमा कृषि क्षेत्रलाई पहिलो प्राथमिकता दिएर हिँडेको भए आज देश कहाँ पुग्ने थियो, कहाँ पुग्ने थियो। किनभने कृषिले काम पनि दिन्छ, घरबार दिन्छ, मान्छेलाई मल पनि दिन्छ, एउटा जुन ठाउँमा बस्यो त्यही ठाउँमा बस्ने, जुन ठाउँमा उसले चाहिँ बसेको छ, जन्मेको छ त्यहीँ पढ्ने, त्यहीँ रोजगार गर्ने आधार प्रदान गर्दछ, अरू कसैले पनि गर्दैन
अब नयाँ सरकार गठन हुँदैछ, सम्भावित मन्त्रीहरूको नाम पनि कता कतै आइरहेको छ। कतै फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञ मन्त्री, गैर सांसदलाई विज्ञलाई मन्त्रीका रूपमा ल्याउनुपर्छ भन्ने खालको बहस उसको वाचापत्रमा पनि कतै कतै ती उठाइएको छ।
छ।
तपाईँलाई के लाग्छ, विज्ञ मन्त्री बनाइनुपर्छ?
अब विज्ञ यस्तो छ, तपाईँ विज्ञहरूको सरकार खोज्ने हो कि प्रजातान्त्रिक सरकार खोज्ने हो? अनि विज्ञको सरकार एफिसियन्ट गभर्मेन्ट हुन्छ, त्यो चाहिँ क्षमतावान सरकार हुन्छ भन्ने कुरोको त्यो ग्यारेन्टी कसले दिन्छ?
उत्तरदायी हुँदैन भन्न खोज्नुभयो।
फेरि त आखिर हामीले जुन हाम्रो पद्धति छानेका छौँ त्यो पद्धति भनेको विज्ञको सरकारका लागि होइन। विज्ञ हामीले ल्याउँछौँ, काम गराउँछौँ, तर प्रजातान्त्रिक सरकार हो, निरन्तर जवाफदेहिता कायम गर्ने सरकार हो। यस्तो सरकार जसले एक मिनट पनि संसदको विश्वास गुमाउन सक्दैन। त्यो संसदको विश्वास गुम्ने बित्तिकै उसको वैधतामा चुनौती हुन्छ। हामी त्यस्तो सरकार भनेको विज्ञको सरकार होइन। त विज्ञको सरकार ल्याउनलाई संसदको नाता प्रधानमन्त्रीसँग तोड्नु पर्दछ। अनि त्यो विशेष अवस्थामा बाहेक संसद र प्रधानमन्त्री एक अर्का सँग धेरै ठुलो सरोकार हुँदैन। त्यो भनेको राष्ट्रपतीय प्रणाली हो। हामी राष्ट्रपतीय प्रणाली भन्नुहोस् या हामी कहाँ जस्तो केहीले भनिरहेको छन् प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर, अब एकपल्टलाई प्रधानमन्त्री नियुक्त भएपछि 5 वर्ष बस्न पाउँछ, तर 5 वर्ष बस्ने मान्छे नै विज्ञ छैन भने के गर्नुहुन्छ?
त्यो विज्ञता फेरि कसरी डिफाइन गर्ने त्यो पनि एब्स्ट्र्याक्ट नै छ नि त फेरि।
जस्तो अहिले जस्तो भनौँ, तपाईँ बालेन्द्र शाह प्रधानमन्त्री भइसकेपछि हामीले के देख्छौँ भने 3 वर्ष उहाँले जसरी बडो क्षमताका आधारमा काठमाडौँ महानगरपालिका सञ्चालन गर्नुभयो, उहाँसँग डेलिभरीको कपासिटी छ, करप्ट हुनुहुन्न, बेजोडसँग काम गर्न सक्नुहुन्छ भन्ने डिमोन्स्ट्रेसनका आधारमा त्यहाँ पुग्दै हुनुहुन्छ। अब राजनीतिक रूपमा उहाँले संसदलाई चाहिँ संसदको रेडारमा बसेर काम गर्नुपर्छ। अब 24 घन्टा उहाँ त्यो के परीक्षणमा हुनुहुन्छ। अब हरेक दिन 0 आवर हुन्छ। तपाईँ हरेक दिन उहाँले चाहिँ गरेको डिसिजनहरू हाउसमा चर्चा हुन्छ, हिजो जस्तो हुँदैन। अब ठिकै छ, एकदम एफिसियन्ट हुनुभयो होला, तर डेमोक्रेटिक लेजिटिमेसी गुमाउनु भयो भने के हुन्छ भन्दा अनि उहाँको सरकार चल्न सक्दैन। त त्यस हुनाले जहिले पनि हामीले के बुझ्नुपर्छ भने कि विज्ञको सरकार हुन सक्दछ, तर विज्ञको सरकार बनाउने हो भने संसदसँगको नातालाई छुटाउनु पर्यो। त्यो चाहिँ संसद भ्रूण र भ्रूणले जन्माएको त्यो दुइटैलाई असर चाहिँ छुट्याउनु। जस्तो भनौँ अमेरिकी राष्ट्रपतिलाई संसदले जेसुकै गरोस् उनले एक छत्र रूपमा राज्य गर्न सक्छन्। बजेट संसदको हातमा छ, तर बजेट रिलिज गरेन भने त संसदको पनि चाहिँ मिटिङ एलाउन्स आउँदैन। त उनीहरूले सर्टेन कुरामा कन्ट्रोल गर्न सक्छन्, 2/3 पनि केही क्षमता छ, तर सरकार मजाले एकदम निर्वस्त्र भएर चल्न सक्दछ, जस्तो डोनाल्ड ट्रम्पले चलाइरहेका छन्।
ठिक छ। अब यो नयाँ बन्ने, ठिक छ,
हामी कहाँ त्यो सम्भव छैन। संसदीय पद्धति कि त हटाउनु पर्यो, अनि मात्र त्यो सम्भव हुन्छ। होइन भने 6-6 महिनामा नयाँ मान्छे ल्याउने, नयाँ मान्छेलाई विज्ञ राख्ने, अनि त्यसलाई तपाईँ सस्टेन कसरी गर्नुहुन्छ? संविधानले चुनाव हारेको मान्छेलाई फेरि चाहिँ तपाईँ उ गर्न दिँदैन, होइन?
ठिक छ। अब यो संसदमा चाहिँ 90% हाराहारीमा भनौँ न नयाँ अनुहारहरू आएका छन्, एक प्रकारको चित्र त देखिएको छ नि त। अबको संसदको कस्तो तपाईँले अपेक्षा गरिरहनु भएको छ?
यस्तो छ, अहिले उत्साह छ, नयाँ मान्छेहरू छन्, सबैलाई थाहा छ हामीसँग पपुलर लेभलमा धेरै बलिया छैनौँ। हरेक होइन, कतिपय मान्छेलाई ओहो म त यति भोट पाउँछु भनेर त सपनामा पनि चिताएको थिइनँ भनेर कमेन्ट गरिरहेका छन्, होइन?
कति मतदाताले उम्मेदवारै नचिनेको फेरि,
एकदमै छ, तपाईँ त्यस्तो परिस्थिति छ नि त। हेर्नु, शेखर कोइराला हार्ने, निशा डाङ्गी जित्ने भयो, होइन? त के छ भने त्यो सामाजिक क्षेत्रमा कति पहिचान छ, राजनीतिक पुँजी कति छ भन्ने कुरो पनि हेरिएको छैन। तर त्यो किन हेरिएन भन्ने कुरोको अलग आधारहरू छन्, होइन?
यसले चाहिँ चुनौती थप्छ कि थप्दैन राजसपालाई?
हो, थप्छ नि त। गगन थापा जस्तो आफै हार्नुभयो, त्यति बलियो मान्छे, क्षमतावान मान्छे, र त्यो हारेको हामीले देख्यौँ। भनेपछि के छ भनेदेखि कि यो गर्नलाई चाहिँ हामी कस्तो हुनु पर्यो भने कि नयाँ मान्छे छन्, नयाँ हुनु नै सर्टिफिकेट होइन है, तर नयाँ भएको कारणले गर्दा पुराना भेस्टेड इन्ट्रेस्टहरू छैनन्। यहाँ एले बीलाई किन कारवाही गर्न सक्दैन भने हो, एक्ज्याक्टली, किनभने एकले अर्कोलाई बचाउँदा मात्र एक अर्काको अगाडि इभन प्रतिद्वन्द्वीका रूपमा पनि टिकिन्छ भन्ने परिस्थिति निर्माण भयो।
ब्यागेजहरू छैन नि कोहीसँग पनि।
अहिले त्यो छैन। नयाँ मान्छे छन्, व्यावसायिक रूपमा सफल मान्छेहरू पनि छन्, केही गरेर देखाउँछौँ भन्ने उनीहरूमा को एउटा अभिलाषा पनि छ। त्यो पोजिटिभ साइड भयो। अर्को के हो भने हामी यो बिग्रेका मान्छेहरू कम छन्। हुन त कङ्ग्रेसको असन्तुष्ट पनि आएका छन् घन्टीबाट, त्यस्तै एमालेका असन्तुष्टहरू आएका छन् र अन्य पक्षहरू पनि आएका छन्। अझ त्यो के भने त्यो अपर्च्युनिटीका रूपमा केही भइहाल्छ कि भनेर गएका मान्छे पनि अप्रत्याशित रूपमा जितेर आएका छन्। अब पार्टीका रूपमा त्यो आइडियोलोजी के हो त्यो लिडरसिपले दिन सक्नु पर्यो।
कोड अफ कन्डक्ट दिन सक्नु पर्यो, व्हिपिङको सिस्टम हुनु पर्यो। अर्गनाइजेसन त चलाउनलाई गाह्रो छ, किनभने मूल्य मान्यतालाई तपाईँ एउटा चाहिँ के भनेदेखि इन्फोर्स गर्न सक्नु पर्यो, त्योभन्दा पहिले कायम गर्न सक्नु पर्यो। अनि मान्छेहरू विभिन्न थरी छन् र सोसियल्ली उनीहरूको क्यापिटल के हो, पुँजी के हो, उनीहरूको जसलाई हामीले ब्याकग्राउन्ड भन्छौँ त्यो के हो, लिडरसिपलाई साँच्चैकै थाहा छैन। त लिडरसिपले पनि हतार हतारमा उम्मेदवार दिएको हो।
अब आशा गरौँ यो सीमितता चिर्नेछ।
त्यस हुनाले हो त्यो सङ्गठनका समस्याहरू छन्। तर कहिलेकाहीँ के हुन्छ भने तपाईँ भिजन क्लियर हुँदाखेरि सङ्गठन र अनुमोदन भएको बाचापत्र छ, त्यसलाई हामी पेलेर लैजान्छौँ भन्ने र कतिपय कुरामा लिडरसिपले आफ्नो क्षमता पनि देखाउने।
अब हेरौँ, अर्को चाहिँ यो वर्तमान सरकारको पनि कुरा गरौँ न। यसको दुईवटा म्यान्डेट थियो, एउटा निर्वाचन गर्ने, अर्को जेनजी आन्दोलनको प्रतिवेदन। अब सरकारले प्रतिवेदन बुझेको छ, सार्वजनिक भइरहेको छैन, सार्वजनिकका लागि दबाब पनि छ। सरकारले सार्वजनिक गर्नु पर्थेन
होइन, सार्वजनिक गर्नुपर्छ।
कि नयाँ बलियो सरकारले गरोस् भन्ने उसको अभिप्राय हो यो?
यहाँ मान्छेले चाहिँ कस्तो सोचेका छन् भने नि, अब हरेक मान्छेलाई आफ्ना लागि इन्फर्मेसन चाहिएको छ राजनीति गर्न। अनि यो देशको सरकार हो नि त, उसले त निर्वाचनका लागि वातावरण एकदमै जरुरी हुन्थ्यो। काटमारमा निर्वाचन हुँदैन, मारामारमा पनि हुँदैन। त्यस हुनाले त्यसलाई डिले गर्नुको एउटा लेजिटिमेट कारण सरकारसँग थियो। यद्यपि सरकारले भन्दा पनि त्यो टिमले नै गरेको हो भन्ने भनाइ पनि छ।
तर त्यस्तो हुँदाहुँदै फेरि 23 र 24मा कसले के गर्यो भनेर जानेर भोट हाल्ने अधिकार पनि जनतालाई हुनुपर्थ्यो होला नि त, फेरि त्यो पनि तर्क त छ।
एउटा कुरो अब छ, तर त्यसो जानेर भोट हाल्ने भनेर जाँदा संविधान डिफङ्क्ट हुन सक्थ्यो। हाम्रो संविधान 6 महिनाभित्र निर्वाचन हुनै पर्थ्यो। अनि त्यो जुन वैधता थियो, जुन अवैध एउटा तरिकाबाट हामीले वैधता प्राप्त गर्ने प्रयास गऱ्यौँ, हो त्यो पनि अवैध हुन जान्थ्यो। र हो अब गर्न सकिन्छ, तर सरकारले पहिले त स्टडी गर्ला।
अब त सार्वजनिक गर्नु पर्यो नि कि परेन?
तपाईँ 900 पेजको 1000 पेजको डकुमेन्ट सरकारले जोखिमको मुआयना नगरिकन त्यसलाई चाहिँ नजरअन्दाज गरेर गर्दैन। अनि यो सरकारलाई थाहा छ कि पोलिटिकल्ली यसले चाहिँ अब कन्टिन्यू गर्न सक्दैन। त जुन सरकारले जिम्मेवारी लिने हो उसले यसका बारेमा निर्णय गर्नुपर्छ कि के कतिपय यसलाई कहिले हामी रिलिज गर्ने, कति कुरो रिलिज गर्ने। यो मान्छेले जे भन्दैछन् सरकार त्यति चाहिँ लाचार छैन, सरकारको अधिकार छ, उसले हेर्न सक्छ। यो सिफारिस हो, त्यो सिफारिसलाई
यो प्रतिवेदनको लेजिटिमेसी चाहिँ अब बन्ने नयाँ सरकारले सार्वजनिक गर्दा बलियो हुन्छ?
होइन। लेजिटिमेसी त यस्तो छ, लेजिटिमेसी त यसको क्वालिटीले गर्छ होइन, यो पहिलो कुरो। दोस्रो, तर एउटा निष्पक्ष मान्छेहरूले स्वतन्त्र रूपमा गरेको छ अध्ययन, सरकारका जोखिमका कुराहरू छन्, राष्ट्रिय रूपमा चाहिँ कन्फिडेन्सियालिटी मेन्टेन गर्ने कुराहरू छन् भने त्यसलाई त उनीहरूले राख्दछन् होइन। कतिपय कुरो सेनाका बारेमा बोलिएको होला, कतिपय यस्ता कुराहरू होलान् जसले हाम्रो देशको भल्नरेबिलिटीलाई पब्लिकमा लैजाने होला। हामीले त्यसलाई सर्वास्त्र चाहिँ खोलेर उभिनु जरुरी छैन नि।
हजुर, भनेपछि सरकारले सार्वजनिक गर्नका लागि समय लिइरहेको हो भन्न सकिन्छ, उसले नचाहेको होइन।
अब सरकारले अध्ययन गर्छ भन्न सकिन्छ। अब त्यो होइन केही मतलबै रहेन रहेछ भने अर्कै कुरा हो, होइन भने केही आधारहरू छ। कतिपय सिफारिसहरू कार्यान्वयन गर्नलाई कानुन बनाउनु पर्छ होइन, कतिपयका लागि कानुन बनाए पनि नीतिगत निर्णयहरू क्याबिनेटले गर्नुपर्छ, कतिपयका लागि ल केही कुरो गर्नु नपर्ला तर राइट टाइम पनि पर्खिनु पर्ला।
हस्
अनि फेरि तपाईँ ल एन्ड अर्डरका प्रब्लम पनि होलान्। सरकारले त जिम्मेवारी लिनै पर्छ, तर एउटा कुरा के हो भने राइट टु इन्फर्मेसन पिपलसँग छ। यो त देशमा सिंहदरबार जलाएको छ, अनि somebody has to be accountable त हामी सबैले भन्छौँ, त त्यसलाई त सबैले साँच्चीकै इफेक्टिभली हेर्न पाउनुपर्छ र सरकारले त्यो कुरो आफू विरुद्ध छ भने पनि गर्नुपर्छ।
हस्
नयाँ सरकारले गर्न त गर्नै पर्छ।
हस्, यहाँलाई समय र विचारका लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you so much. हस्, उहाँ हुनुहुन्थ्यो संविधानविद डा. विपिन अधिकारी। नयाँ बन्ने सरकारको कार्यभारका विषयमा हामीसँग कुराकानी गर्नुहुँदै।